नमस्कार। सिंह राशि उनीहरूको 2082 सालको कात्तिक महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबभन्दा पहिला ग्रहहरूको स्थान जानौँ। सिंह राशि उनीहरूको कात्तिकको महिनामा शुक्र रहनेछ दोस्रो भावमा। धनको ग्रह शुक्र गएर धनकै घरमा बस्नेछ, लक्ष्मी गएर लक्ष्मीकै घरमा बस्नुहुनेछ। सो शुक्र निकै पोजिटिभ देखिन्छ। अब सूर्य तेस्रो घरमा गएर बस्दैछ। तेस्रो हिम्मतको घरमा गएर प्रशासनको या हिम्मतको या आत्मविश्वासको ग्रह सूर्य गएर बसिरहेको छ। यो पनि ज्योतिषमा राम्रो संयोग हो। अब बुध मंगल नीचको हुन्छ। नीच स्थानमा या नीच भावमा बसेको ग्रहले या व्यक्तिले पनि त्यति धेरै शुभ फल दिन सक्दैन, किनभने नीचको सङ्गतले नीचतातिर लिएर जान्छ। अब नीचबाट हजुरले शुभ या राम्रो एस्पेक्ट त के गर्ने हैन? त्यसो हुनाले चाहिँ यो मंगल चाहिँ चौथो भावमा बसेर हजुरलाई चतुर्थ चौथो माङ्गलिक बनायो। यसले पारिवारिक हेल्थ वाइज अथवा आमासँग पति पत्नीको प्रेमी प्रेमिकाको सम्बन्धमा अलि राम्रै खटपटको सम्भावना बनाउँछ। चौथो मंगलले माङ्गलिक बनाउँछ, त्यति धेरै राम्रो चाहिँ होइन। बाँकी तिनवटा ग्रहहरूको पोजिसनिङ चाहिँ धेरै हदसम्म शुभ छ। अब यी ग्रहहरूको पोजिसनिङले कुन कुन ठाउँमा इम्प्याक्ट गर्छ कात्तिकको महिनामा सिंह राशि हुनेलाई, आउनुहोस् जानौँ। सबभन्दा पहिला शुक्र गएर धनमा बसेको छ। धन स्थान दोस्रो भावबाट हामीले धन हेर्छौँ। शुक्रले दिने भनेको धन हो। शुक्रले दिने भनेको सम्पत्ति, पैसा, पत्नी, सन्तान, प्रेमी प्रेमिका, फिजिकल रिलेसन, यौन तथा प्रजनन स्वास्थ्यलाई विशेष शुभ बनाउने अथवा प्लेजरका कुराहरू दिने, स्वदेश विदेशको भ्रमण, यी सबै कुराहरू शुक्रले दिन्छ। आफ्नो स्थानमा बसेको शुक्र बलियो छ। सिंह राशि हुनेहरूका लागि चाहिँ कात्तिकको महिनामा शुक्र निकै बलियो भएर बसेको छ। त्यसो हुनाले तपाईँ प्रेम प्राप्ति, विवाहका कुराहरू अगाडि बढ्ने, स्वदेश विदेश घुम्ने, विदेशको भिजा लाग्ने, सन्तान नभएकाहरूलाई सन्तान सुख हुने सम्भावना, अब प्रेमै नभएकाहरूलाई प्रेमी प्रेमिका भेटिने, प्रेममा भएका तर त्यहाँभन्दा अगाडिको सम्बन्ध बनाउन नसकेकाहरूलाई चाहिँ मङ्सिरमा विवाह हुने गरी इङ्गेजमेन्टका कुराहरू, यी सबै कुराहरूको एकदमै राम्रो सम्भावना बनाएको छ। अब शुक्र शुभ स्थानमा छ, धनस्थानमै भए पनि शुक्र स्पम यसको पोजिसनिङ निकै शुभ भएको हुँदाखेरि चाहिँ सन्तानका लागि पनि निकै राम्रो छ। सो सिंह राशिका व्यक्तिहरूले कन्सिभ गर्न चाहनुहुन्छ भने केही हदसम्म यो शुभ बेला पनि हो, किनभने धनमा बसेको शुक्रले धेरै हदसम्म शुभ फल दिन्छ। अब शुक्रको पोजिसनिङ सिंह राशि हुनेहरूका लागि चाहिँ निकै राम्रो भयो। लक्ष्मी गएर आफ्नो घरमा बस्दिनु भएको छ। सिंह राशि हुनेहरूका लागि चाहिँ कात्तिकको महिनामा केही राम्रो आम्दानी हुन्छ। अब आम्दानी हुन्छ भनेर ग्रहले ल्याएर हजुरको घरमा हालिदिने होइन, बिजनेसमा हजुरले आफू कुद्नु इम्प्रुभमेन्टका लागि, अथवा चाहिँ तिहारको बजारलाई हजुरले विशेष टार्गेट गरेर या छठको बजारलाई टार्गेट गरेर या मङ्सिरमा हुने वैवाहिक कार्यक्रमको बजारलाई टार्गेट गरेर आफ्ना योजनाहरू बनाउनु जरुरी छ। सक्सेस हुनुहुन्छ, किनभने धनमा बसेको शुक्रले धन दिने सम्भावना राम्रो लिएर आएको छ। अगाडि बढ्नुहोला। विशेष गरी सेयर मार्केट र बिजनेसका व्यक्तिहरूका लागि चाहिँ कात्तिक महिना केही हदसम्म शुभ हुने देखिन्छ सिंह राशिका व्यक्तिहरूलाई। अब लागौँ सूर्यतिर। सूर्य तेस्रो भावमा छन्। तेस्रो भावबाट हामीले हिम्मत हेर्छौँ। तेस्रो भावमा गएर ताप ग्रह या पाप ग्रह बस्नु ज्योतिषमा निकै शुभ मानिन्छ। हिम्मतका लागि निकै शुभ मानिन्छ। दाजुभाइ दिदीबहिनीका लागि चाहिँ अलिकति कमजोर मानिन्छ, किनभने सूर्य भनेको तातो ग्रह हो। शिवलिङ्गको घरमा जाने बित्तिकै हजुरका कारणले, हजुरको व्यवहारले दाजुभाइ दिदीबहिनीहरूले अलिकति आफू डोमिनेट भएको अथवा अलिकति पीडित भएको फिल गर्नेछन्। अथवा चाहिँ सूर्य भनेको प्लानेटरीको हेड हो, गर्नुपर्ने जिम्मेवारी हजुरको टाउकोमा, तर गरिस् भनेर दाजुभाइ दिदीबहिनीले जस चाहिँ नदिने, गर्नु पनि छ फेरि के गर्यो र भन्ने खालको उहाँहरूले नै कमेन्ट गरिदिनु हुँदाखेरि अलिकति दुःख लाग्न सक्छ। तर तपाईँले दाजुले चाहिँ अथवा दिदीले चाहिँ या अभिभावकले चाहिँ दाजुभाइ दिदीबहिनीप्रति आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। थर्ड हाउसमा बसेको सूर्यले हजुरलाई यही सङ्केत गरिरहेको छ, गर्नुहोस्। दाजुभाइ दिदीबहिनीले नदेखे पनि जो माथि बसेको छ उसले देख्ला या जसले देख्नुपर्नेछ उसले देख्छ र शुभ गरेको खराब हुँदैन, हजुरले गरेको रिटर्न ब्याक आउँछ नै, don't worry. अब तेस्रो भावमा बसेको सूर्यले हिम्मत बढाइदिन्छ। हजुरले हिम्मत गर्नुभयो भने असम्भव भनेका कामहरू पनि सम्भव हुन्छन्, किनभने तेस्रो भावमा बसेको सूर्यले हिम्मत बढाइदियो। धेरै कुराहरू आँटेर गर्नाले पनि मान्छेले प्राप्त गरेको हुन्छ। नआँट्दासम्म, अगाडि नबढ्दासम्म नपाइएको, तर आँटेर गएपछि पाइएका अवस्थाहरू पनि बनेका हुन्छन्। आँट बढाउँछ, हिम्मत बढाउँछ, आत्मविश्वास बढाउँछ। एकदम फुल कन्फिडेन्ट भएर अगाडि बढ्नुहोस्। सिंह राशि उनीहरूलाई थर्ड हाउसमा बसेको सूर्यले इम्पावर गरिरहेको छ। Best of luck.
अब लागौँ बुध र मङ्गलको पोजिसन। चौथो भावमा गएर बुध र मङ्गल बसेका छन्। चौथो भावबाट आमा हेर्छौँ, सुख हेर्छौँ, पब्लिक रिलेसन हेर्छौँ अथवा तपाईँको चेस्ट हेर्छौँ। बुध आफैमा शुभ ग्रह हो, बुध आफैमा निकै राम्रो राजकुमार ग्रह हो, फाइनेन्सको धनको ग्रह हो। अब चौथो भावमा गएर बुध बस्ने बित्तिकै केही राम्रो सेयर बजारबाट राम्रो, हजुरले घर किन्ने सम्भावना, विशेष गरी बौद्धिक प्रोपर्टीहरू, किताबहरू किन्ने सम्भावना, अथवा चाहिँ बुधसँग सम्बन्धित केही कुराहरू गार्डनरी बढाउने, अथवा चाहिँ बुधले दिने फाइनेन्सियल कुराहरू, स्कुलबाट लगानी, सेयर मार्केटबाट फाइदा, बोर्डिङ स्कुलमा लगानी भएको छ भने फाइदा, ब्याङ्किङ सेक्टरमा यदि हजुर जाने विचारमा हुनुहुन्छ भने चाहिँ नाम निक्लिने सम्भावना के हरेक कुराहरू दिइरहेको छ। बुध हजुरका लागि निकै राम्रो छ। चौथो भावको बुध ज्योतिषमा शुभ फलदायी मानिन्छ। सो बुधले हजुरलाई फाइनेन्समा होस् या पढाइमा होस् या प्रेममा होस् अथवा चाहिँ विशेष गरी बुध बुद्धिसँग सम्बन्धित कुराहरू जहाँनिर बुद्धि लगाउनु पर्ने हुन्छ, पब्लिकसँग डिल गर्नुपर्ने हुन्छ, नेगोसिएट गर्नुपर्ने हुन्छ, डिप्लोमेटिक कुराकानी गर्नुपर्ने हुन्छ, त्यसमा हजुरलाई बुधले राम्रो अगाडि बढाउँछ। एउटा मात्रै कमजोर ग्रह छ सिंह राशि हुनेहरूका लागि कात्तिकको महिनामा चौथो भावमा बसेको मङ्गल। चौथो माङ्गलिक हुनुभयो। चौथो भावबाट हामीले हजुरको आमासँगको पब्लिकसँगको रिलेसन हेर्छौँ। मङ्गल रुखो ग्रह हो। हजुरलाई आमासँग र पब्लिकसँग अगाडि पर्दा, फेस गर्दा या प्रेजेन्ट हुँदाखेरि चाहिँ यसले रुखोपना लिएर आइदिन्छ। अब आमाको अगाडि रुखोपना देखाउने बित्तिकै आमाको मन दुख्यो, पब्लिकको अगाडि रुखोपना देखाउने बित्तिकै पब्लिक रिलेसन बिग्रेर जान्छ। अनि यसले तपाईँलाई अनावश्यक एग्रेसिभ बनाइदिन्छ, किनभने यहाँनिर छ चौथो भाव भनेको तपाईँको चेस्टमा बसेको छ, मुटु कलेजो फोक्सो अथवा मन अलिकति घमण्ड बढाइदिन्छ। घमण्डी भइसकेपछि कहीँको पनि रहँदैन। त्यसो हुनाले इगो एकदमै धेरै यसले उछालिदिन्छ। मङ्गल चौथो भावमा बसेको हुनाले यसलाई शान्त गर्नुहोस्। चौथो भावमा बसेको मङ्गलले स्पेसल्ली तपाईँको चौथो भावमा बसेको मङ्गलको चौथो दृष्टि जीवनसाथीको घरमा छ। त्यसो हुनाले चाहिँ तपाईँको पति पत्नीको सम्बन्ध, प्रेमी प्रेमिकाको सम्बन्धमा चाहिँ तगडै खटपट ल्याउन सक्ने सम्भावना हुन्छ। सो मङ्गल शान्तिका लागि उपाय गर्नुहोस्। अरू बाँकी तीनटा ग्रहहरू सूर्य, शुक्र र बुध, यी तीनटा ग्रहहरू चाहिँ सिंह राशिका व्यक्तिहरूलाई कात्तिकको महिनामा एकदम सपोर्टिभ भएको हुँदा 75% टाइम हजुरको हातमा छ। चार ग्रहमध्ये तीनटा ग्रह हजुरको फेभरमा, एउटा मङ्गल एक त निच, त्यहाँमाथि चौथो माङ्गलिक बनाएर बसेको हुँदाखेरि चाहिँ मङ्गल शान्तिको उपाय जरुरी छ। इगो शान्त गर्नुहोस्, झगडा नगर्नुहोस्, जहाँनिर तपाईँलाई चित्त बुझ्दैन एटलिस्ट कात्तिकको महिनामा नबोलिदिनुहोस्, ठिक हुन्छ। बोल्नुभयो अथवा क्विक रेस्पोन्स गर्नुभयो, नबुझी अगाडि बढ्नुभयो भने चाहिँ यो मङ्गलले हजुरलाई अलि राम्रैसँग डुबाउनेछ। सो मङ्गल शान्ति गर्नुहोस्। तीनटा ग्रहहरू हजुरका लागि शुभ छन्। ओम नमः शिवाय।